नेपाल जल सम्पदाको दृष्टिले विश्वमै प्रसिद्ध रहेको छ। प्राकृतिक रूपमा बगिरहने यस्ता नदीहरूले यहाँको सौन्दर्य बढाएको त छ नै, साथै हाम्रो जस्तो कृषि प्रधान मुलुकमा सिंचाईको लागि यिनको अपरिहार्य आवश्यकता समेत बनेको छ। प्राकृतिक रूपमा रहेका नेपालका यस्ता अमूल्य अनेकन पानीका स्रोतको सही उपयोग गरी देशको कृषि उत्पादनमा वृद्धि ल्याउनु हाम्रो सामु एकमात्र निर्विकल्प आधारको रूपमा रहेको छ। सिंचाई विभागद्वारा यिनै प्राकृतिक रूपमा रहेको पानीको स्रोतलाई कृषि उत्पादनको लागि सिंचाईको रूपमा उपयोग गरिएका प्रयास मध्येको एक हो नेपालको पूर्वाञ्चल स्थित झापा जिल्लामा रहेको कन्काई सिंचाई प्रणाली। एसियाली विकास बैंकको आर्थिक सहयोगमा विक्रम सम्वत 2029 सालमा निर्माण कार्य सुरु गरेको यो कन्काई सिंचाई योजनाले विक्रम सम्वत 2048 सालमा निर्माण कार्य सम्पन्न गरेको हो। कुल 8000 जमिनमा सिंचाई पुर्याउने लक्ष्यका साथ सुरु भएको यो योजनाले हाल 7000 हेक्टर जमिनमा मात्र आफ्नो सेवा पुर्याउँदै आइरहेको छ।
1971 इस्वी सनमा सुरु भएको हो, तर यो दुई चरणमा गरियो। पहिलो चरणमा 5000 हेक्टेयरको लागि, दोस्रो चरणमा 3000 हेक्टेयरको लागि, जम्मा 8000 हेक्टेयरको लागि यो चाहिँ सिँचाइ योजना निर्माण भएको हो। त यसमा एडिबीको नेपाल मतलब एसियन डेभलपमेन्ट ब्याङ्कको आर्थिक सहयोग, ऋण र हाम्रो कोरियनहरू चाहिँ यसमा ठेकेदार थिए। त पहिलो चरणमा 5000 हेक्टेयरको लागि सिँचाइ सुविधा उपलब्ध गराउन यहाँ विभिन्न स्ट्रक्चरहरूको निर्माण गरियो, जुन कि 1971 देखि 1980 सम्म चल्यो र दोस्रो फेरि 1981 देखि 91 सम्म दोस्रो फेज चल्यो, जसमा 3000 हेक्टेयरको लागि गर्नुपर्नेमा 2000 हेक्टेयरको लागि मात्रै राम्रोसँग हुन सक्यो। 1000 हेक्टेयरको लागि अझै पनि केही संरचनाहरू थप विस्तारहरू गर्नुपर्ने काम अझै बाँकी छ।
कन्काई सिंचाई योजनाले क्रमिक रूपमा 4 पटक गरी पानीको वितरण प्रक्रिया सुरु गरी हाल 7000 हेक्टर जमिनमा सिंचाई सेवा पुर्याउँदै आएको छ। यस प्रणाली सञ्चालनको लागि 34 किलोमिटर मूल नहर, 74 किलोमिटर शाखा नहर र 110 किलोमिटर प्रशाखा नहर निर्माण गरेको छ, जसले झापा जिल्लाको 87 धाम, शिवगञ्ज, पाँचगाछी, महाभारा, तोपगाछी र बैगुनेधारा गाउँ विकास समितिका फाँटहरूलाई समेटेको छ। पानीको अभावमा मौसम अनुसार बाली लगाउन कठिन परेको यस स्थानमा कन्काई सिंचाई प्रणालीबाट कृषकहरूको खेतमा पानी पुगेपछि निकै राम्रो भएको स्थानीय बासिन्दाको भनाई सुन्न पाइन्छ।
जुन कन्काई सिँचाइले यो बनाएर लिएर आयो, यसमा लिएर आइकन चाहिँ धेरै प्रभाव परेको छ। किनभने पानी नपाएको थियो यस ठाउँमा, पानी लिएर आएर चाहिँ अहिले दुई बाली धान बालीहरू लगाउन पाएका छन्, यता सब्जीहरू लगाउन पाएको छ र यसको पानीले चाहिँ कामहरू गरेर जुन पहिलाको हेरी जुन 50 मन धान पहिला निकाल्थे भनेदेखि अहिले त्यसलाई चाहिँ 80 मन धानसम्म बिघामा लानेसम्म बनाएको छ र अहिले यसले चाहिँ धेरै नै पानी आएर काम गरेको छ। सिँचाइ नहुँदा त एउटा आकाशको भरको थियो, आकाशले जहिलेसम्म आकाशमा पानी पर्थ्यो तहिलेसम्मको मात्रै गर्नु पर्थ्यो र अब अलिकति हुने खानेहरूले चाहिँ बोरिङहरू लिएर चाहिँ उनीहरूले चाहिँ धान बालीहरू लगाउँथे। अनि डाँडा काँडा धानहरूमा त त्यतिकै कोदोहरू पनि रोप्नु पर्थ्यो, पानी नभएको कारणले गर्दाखेरि फापर सापर छोडेर रोपेर छरेर त्यसरी खाने पनि गरेका छन्। अहिलेको अवस्थामा चाहिँ भनौँ भने त्यस्तो डाँडा जग्गाहरू रहने र त्यो सबै सिन्चित भइसकेको छ, किनकि पानी दिएको छ, त्यसले गर्दा त्यस्तो अहिले चाहिँ पानी नभएर आज धान रोप्न पाइएन भन्ने खालको आवाज चाहिँ सुन्न पाएको छैनौँ।
पहिला पहिला यहाँ उत्पादन भएको अन्नले गुजारा समेत मुस्किल थियो, तर सिंचाई सुविधा उपलब्ध भएदेखि उत्पादनमा निकै वृद्धि भएर घर खर्चदेखि बाहेक बिक्री वितरण गरेर समेत राम्रो आय आर्जन गरिरहेका यहाँका उपभोक्ताहरू पहिलाको अवस्था अझै पनि सम्झन्छन्।
यहाँ के अवस्था थियो भने ठुल्ठुला धुरहरू बाँध्ने र बताई छर्ने, चैतमा धान छर्ने, पछि अब बर्खामा पानी आएपछि त्यसलाई जोत्ने, त्यस्तो खालको चलन थियो। र अहिले हिजोको त्यस्तो अवस्थामा आज मानिसहरूले दुई बाली तीन बालीसम्म आरामसँगले खेती भनौँ यहाँनिर उत्पादन गरिरहेका छन् अन्नहरू, अन्न बालीहरू।
कन्काई सिंचाई प्रणालीबाट सिंचाई सेवा सञ्चालन भएपछि हाल यस भेगका 17,131 परिवार लाभान्वित हुन पुगेका छन्। खास गरी परम्परागत रूपमा गरिँदै आएको अन्न बाली मात्र यहाँ खेती गर्ने गरिएको छ। कृषि उत्पादनको दृष्टिले निकै उर्वर मानिएको यहाँका जमिनहरूमा बढी उत्पादन दिने किसिमका नगदे बालीहरू लगाई आय आर्जन गर्न सक्ने प्रशस्त सम्भावना रहे पनि सिंचाई सेवा उपलब्ध भइसकेर पनि कृषि प्रणालीमा व्यावसायिकता आउन सकेको देखिँदैन।
सिँचाइ अनुसारको प्रतिफल मेरो विचारमा आउन सकेको छैन, किनभने कृषिलाई अहिले पनि कमर्सियल रूप दिन सकिएको छैन। एउटा अप्टिमाइजेसन तरिकाले टेक्निक अपनाएर कुन प्याचमा कुन बालीको लागि माटो कति सुटेबल छ र त्यो हिसाबले क्यालकुलेसन गरेर यो बालीमा यसमा यो बाली लगाउँ, नगदे बाली लगाउँ, तरकारी लगाउँ भनेर एउटा निर्दिष्ट गरेर किसानलाई नमुनाको रूपमा गरेर देखाएर त्यसपछि यदि उत्पादन गरेर उनीहरूलाई देखाइदियो कि यहाँ यस्तो बढी उत्पादन हुँदो रहेछ भने अझ बढी यहाँ प्रतिफल हुन सक्छ। त्यो गर्न चाहिँ मेरो विचारमा अझै पनि बाँकी छ।
यस प्रणालीबाट सञ्चालन गरिने सिंचाई वितरण व्यवस्थापनको लागि यहाँ जल उपभोक्ता मूल समिति सक्रिय रूपमा कार्यरत रहेको देखिन्छ, जसले प्रत्येक क्षेत्रबाट प्रतिनिधित्व हुने गरी चौकीदार खटाएर स्थानीय माग तथा हिउँदे र वर्षे बालीको आवश्यकतालाई मध्यनजर गर्दै आलो पालो गरी पानी वितरण व्यवस्था गर्दै आएको छ।
पानी वितरण प्रणालीमा आलो पालो बर्खे बालीको लागि एक सेक्टर, एक्सटेन्ड एरिया बी भन्छ त्यतापट्टि एक साल र ए एरिया भन्छ एक साल त्यतापट्टि गर्ने गरेको छ बर्खे बालीको लागि। त्यो चाहिँ एउटा वैज्ञानिक दृष्टिकोणले बढी जमिन चिसो हुने हुनाले उत्पादनमा ह्रास आउँछ भन्नका लागि त्यो ढङ्गले चाहिँ पानी वितरण प्रणाली हामीले लागू गरेका छौँ। र हिउँदे फसलको लागि चाहिँ समुच्च 7000 हेक्टरमै सिँचाइ उपलब्ध हामीले गराउने गरेका छौँ।
कन्काई सिंचाई योजना यस भेगका बासिन्दाको लागि वरदान नै साबित भएको छ। पानीको अभावको कारण मौसम अनुसार बाली लगाउन अप्ठ्यारो रहेको यहाँका उर्वर जमिनहरू सुक्खा राख्नुपर्ने बाध्यता थियो, तर सिंचाई सेवा प्राप्त भएदेखि यहाँको अवस्थामा निकै सुधार आएको छ। समयक्रम सँगसँगै हाल यहाँका सिंचाई संरचनाहरू जीर्ण बन्दै गइरहेको पाइन्छ। नियमित मर्मत सम्भारको आवश्यकता टड्कारो महसुस गर्न सकिन्छ। केही समय अघिसम्म जल उपभोक्ता समितिहरू पानी पोत उठाउन समेत निष्क्रिय रहेको देखिन्छ, जसको कारण यहाँ ससाना मर्मत सुधारको कार्य समेत भएको पाइँदैन।
सबै शाखाको पुरै कमान्ड एरिया चाहिँ अहिले सिँचाइ हुन सकिरहेको छैन, जसको कारण के रहेछ भने अब ठाउँ ठाउँमा चाहिँ मतलब विभिन्न खोला, अब कन्काई सिँचाइले पनि हाम्रो नहरहरू चाहिँ मतलब ठाउँ ठाउँमा चाहिँ अब कटान गरिरहेछ कमान्ड एरिया। त्यस्तै अरू खोलाहरू बनियानी, कमल खोला यस्ता खोलाहरूले पनि ठाउँ ठाउँमा हाम्रो अब शाखा उपशाखाहरूलाई चाहिँ मतलब ठाउँ ठाउँमा कटान गर्ने, कमान्ड एरियाहरूलाई चाहिँ मतलब कटान गरिरहेछ, जसले गर्दाखेरि अब बिचमा अब कुनै स्ट्रक्चरै चाहिँ मतलब भत्काइदिएको हुनाले अब त्योभन्दा तल चाहिँ पानी गइरहेको छैन। त्यसले गर्दाखेरि जति मात्रामा चाहिँ मतलब जति हाम्रो कमान्ड एरिया हो त्यो पुरै कमान्ड एरियामा चाहिँ 100% पानी अहिले पुग्न सक्दैन, किनभने अब एक त नहर हाम्रो जीर्ण अवस्थामा पुगिसकेको छ। जति साली बसाली जुन किसिमले मर्मत समार हुनुपर्ने त्यसरी नभएको हुनाले चाहिँ मतलब अब हरेक शाखाको पुछारसम्म पानी पुर्याउन सकिरहेको छैन। र दोस्रो अब नदीहरूले पनि ठाउँ ठाउँमा कटान गर्ने, धरधरेहरूले अब स्ट्रक्चरहरूलाई चाहिँ अब ड्यामेज गर्ने।
कृषि, सिंचाई र जल उपभोक्ता समितिको संयुक्त व्यवस्थापनमा सञ्चालित यस प्रणालीको मर्मत सम्भारमा कसले पहल गर्ने भन्ने अन्योल रहेको पाइन्छ। पानीको उपभोग बापत कतै शुल्क उठाउने समेत गरिँदैन भने शुल्क उठाइएकै स्थानमा पनि 2052 सालमा निर्धारण गरिएको शुल्क प्रति बिघा 68 रुपैयाँ मात्र उठाइने गरेको छ, जुन ज्यादै अव्यवहारिक देखिन्छ।
पानी प्रयोग गरे बापत सेवा शुल्क निर्धारण गरेका छ। यो सेवा शुल्क चाहिँ यो 51-52 सालमा निर्धारण गरेको रेट नै अहिलेसम्म चाहिँ लागू भइरहेको छ। यसको चाहिँ प्रावधान कठिनाइ भनेपछि के भने यो सिँचाइ सेवा शुल्क निर्धारण गर्ने अधिकार भनेको चाहिँ यो कृषि कार्यालयको प्रमुख, डिभिजन प्रमुख र संस्थाको चाहिँ अध्यक्ष तीनजनाको संयुक्त उसबाट निर्धारण गर्नुभएको र त्यो चाहिँ खासै अब हामीलाई थाहा नभएको जानकारी कसले यसको चाहिँ मिटिङ कल गर्ने हो र अहिलेसम्म कसैले पनि कल नगरेको कारणले गर्दाखेरि त्यही यथावत परम्परागत चाहिँ हामीले असुली गरिरहेका छौँ, जसमा प्रति बिघाको दरले हामीले 68 रुपियाँ फसलै पछि भन्नाले यो खास गरिकन बर्खे धान दुई बालीमा मात्रै हामीले लगाइरहेको छ हैन। यो नगदे बालीहरूमा लगाएको छैन, तरकारी खेतीहरूमा, माछा पोखरीहरूमा यसलाई सिस्टम बनाएको छैन, अहिले त्यति भएको छैन। खास गरिकन बर्खे बाली धान लगाउने र हिउँदे धान बाली, हिउँदेमा समुच्चबाट लिन्छौँ भने बर्खेमा चाहिँ जहाँ जहाँ लगाएको छ त्यसै अनुसारको चाहिँ उपभोक्ता समिति मार्फत 2 वर्ष भयो यसलाई चाहिँ हामीले योभन्दा अगाडि चाहिँ सिँचाइले लिँदै थियो, उसैले कर्मचारी तय गरेर भने अहिले चाहिँ 2 वर्ष भयो हामी उपभोक्ताले असुल गरिरहेका छौँ।
विगतमा भएका कमी कमजोरीलाई मनन गर्दै खेती व्यवसाय तथा जीविकोपार्जनको लागि प्रमुख आधारको रूपमा रहेको यस कन्काई सिंचाई प्रणालीको सुधार गर्नेतर्फ स्थानीय उपभोक्ताको चासो पनि हाल बढिरहेको छ, जसको कारण विगतमा पानी पोत उठाउन गाह्रो परेको अवस्था रहेकोमा हाल जल उपभोक्ता समितिकै सक्रियतामा पानी पोत उठाउनेतर्फ सक्रिय देखिन्छन्।
पानी पोतको लागि पनि अहिले चाहिँ मतलब जुन नयाँ समिति अब विगतमा अब त्यति राम्रो चाहिँ मतलब पानी पोत उठिरहेको थिएन, तर जुन नयाँ के भन्छ जल उपभोक्ता समिति जुन निर्माण भयो, उहाँहरू बिस्तारै बिस्तारै चाहिँ उहाँहरूमा चाहिँ मतलब सक्रियता बढ्दै गइरहेछ र पानी पोत उठाउने कार्यमा पनि केही सुधार पहिलेको अपेक्षा सुधार भइरहेछ। अब रह्यो अब जुन ठाउँमा चाहिँ हामीले पानी नै पुर्याउन सकिरहेका छैनौँ, अब शाखा नै जीर्ण अवस्थामा छ, अब त्यहाँ संरचनाहरू चाहिँ मतलब ध्वस्त भएको हुनाले चाहिँ अब पानी जान सकिरहेको छैन। अब त्यहाँको समितिका पदाधिकारीदेखि लिएर उपभोक्ताहरू पनि निष्क्रिय छ। अब अलिअलि दुःख सुख गरेर पानी लगे पनि चाहिँ मतलब पुरा अब पानी पोत दिने किसिमले उनीहरू सक्रिय भइरहेका छैन, किनभने पानी नै हामीले पुर्याउन सकिरहेका छैनौँ पुछारसम्म सबै कमान्ड एरियामा। त्यसले गर्दाखेरि तर जुन जुन शाखामा सजिलैसँग र राम्ररी पानी पुछारसम्म सबै कमान्ड एरियामा पुग्न सक्छ शाखाहरूमा, त्यहाँको समिति र उपभोक्ताहरू पनि चाहिँ मतलब सक्रिय रूपले भनौँ नि मर्मत सम्भारदेखि लिएर पानी पोत उठाउनमा पनि उहाँहरू सक्रिय भइरहेछ।
सिंचाई प्रणालीको मर्मत सम्भारमा भएको लापरवाहीका कारण यसको पानी वितरण व्यवस्थापनमा प्रत्यक्ष असर पर्न गएको छ, जसको फलस्वरूप यहाँका सम्पूर्ण कृषि प्रणालीमा नराम्रो असर पर्न जाने यथार्थतालाई मध्यनजर गर्दै हाल विश्व बैंकको सहयोगमा यस सिंचाई प्रणालीको मर्मततर्फ जोड दिइएको छ। संयुक्त व्यवस्थापनमा रहेको यस सिंचाई प्रणालीको समयमै मर्मत सुधार गरेर यसको सम्पूर्ण व्यवस्थापन स्थानीय जल उपभोक्तालाई दिनुपर्ने धारणा रहेको पाइन्छ।
मेरो सोचाइ के छ कि समय समयमा यहाँ जुन छ यहाँ हेडदेखि पुछारसम्म, माने हेडदेखि टेलसम्म राम्रो तरिकाले एकचोटि यसलाई मेन्टेनेन्स गरिदिनु पर्यो। त्यसपछि यो उपभोक्तालाई अलिकति उनीहरूको स्किल डेभलप गरेर उनीहरूलाई हस्तान्तरण गरिदिने। र उपभोक्ताले हस्तान्तरण गरेको योजना जहिले पनि लामो समयसम्म खप्छ। र यहाँ अलिकति अरू के व्यवस्था गरिदिनुपर्छ भने जनताहरूलाई के आभास दिनु पर्यो कि तपाईँहरू आफै यसलाई सञ्चालन गर्नुहोस्, आफै बालीको पोत उठाउनुहोस्, पानी पोत उठाउनुहोस् र आफै मेन्टेनेन्स गर्नुहोस्। तपाईँको काबुभन्दा बाहिर भएपछि मात्रै सरकारतिर हेर्ने गरी मनोवृत्तिको विकास गराइदियो भने यो धेरै लामो समयसम्म जान सक्छ।
कन्काई सिंचाई प्रणालीबाट प्राप्त पानीले यस भेगका कृषकको जनजीवनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको त छ नै, साथै जलस्रोतको अधिकतम उपयोग गरी कृषकहरूको जीवनस्तर माथि उठाउन यस क्षेत्रका अधिकांश भेगमा गरिँदै आएको परम्परागत खेतीपातीको ठाउँमा आधुनिक तथा बढी आय आर्जन हुने किसिमका नगदे बाली लगाउनेतर्फ पनि कृषकलाई प्रेरित गर्न जरुरी देखिन्छ। यसको लागि सम्बन्धित निकायबीच समन्वय र सहकार्यको अपरिहार्य आवश्यकता महसुस गर्न सकिन्छ। यसको साथसाथै निर्माण भएको सिंचाई संरचनाको समय समयमा मर्मत सम्भार गर्दै पानी वितरण कार्यलाई निरन्तरता दिनको लागि स्थानीय जल उपभोक्ता समितिलाई सक्रिय रूपमा परिचालन गरी पानीको उचित उपयोगतर्फ चेतना अभिवृद्धि गर्न सकिएमा मात्र यस्ता सिंचाई योजनाको सार्थकता अझ बढ्न जाने देखिन्छ।